कालिम्पोङ जिल्ला यो गोरुबथान खण्ड वरिपरिका जति पनि माननीय मण्डल अध्यक्षहरू हुनुहुन्छ सबैलाई सम्बोधनमा राख्दै र विशेष रूपमा हाम्रा यहाँ गोरुबथान खण्डका चेयरम्यान सूर्यमणि सर उहाँलाई पनि सम्बोधनमा राख्दै हाम्रा जिल्लाका सचिव विकास राईज्यू, हाम्रा राजु सोरेनज्यू, सम्पूर्ण हाम्रा महिला मोर्चाका आदरणीय दिदीहरू, युवा मोर्चाका मेरा प्यारा भाइहरू सम्पूर्णलाई सम्बोधनमा राख्छु। र विशेष रूपमा आजको भ्रमण हुन त समय अलिकति छिटो दिएछ, तर अब कतिवटा कुरो त्यस्तै हुन्छ। अब भर्खर भर्खर जितेको सबैजना भेट्ने इच्छा गर्छ, सबैजनाले आफ्नो समस्या राख्ने, गुनासो राख्ने त्यो कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अलिकति आउँदाखेरि ढिलो भयो। हुन त म आफै पनि पर्खाउन पनि मन पर्दैन है, आफूलाई पनि पर्खिनु भन्ने जस्तो गाह्रो केही पनि कुरा होइन नि त। मतलब अहिलेको अवस्था त्यस्तै छ। फेरि बाटोमा आउँदाखेरि लाभाकाहरू त्यो बाटोमा पर्खेर बसेको रहेछ, फेरि बाटो काटेर आउन मिलेन, एक घन्टा जस्तो उहाँहरूको समस्या सुन्दै गयो। अब अवस्था व्यवस्था त्यस्तै छ, जहाँ हेऱ्यो त्यही मर्किएको, जहाँ हेऱ्यो त्यही समस्या मात्र छ। अब हिजोकोसम्म एउटा सङ्घर्षको दिन थियो है, र जुन जित भयो यसमा त अब हामीले हाम्रो पार्टीको सम्पूर्ण कार्यकर्ताहरूले, महिला मोर्चा, युवा मोर्चादेखि लिएर मण्डलहरूले जसरी लागि पर्यौँ र जुन हिसाबले हामीले आफ्नो पार्टीलाई यो सत्तासम्म पुर्याउन जुन एउटा बहुमूल्य योगदान नै दियौँ भने त्यसको निम्ति म सम्पूर्ण हाम्रो पार्टीका माननीय मण्डल अध्यक्षदेखि लिएर युवा मोर्चाका साथीभाइहरू, हाम्रा जिल्ला समितिका प्रतिनिधि अनि हाम्रो सम्पूर्ण पार्टीका कर्मठ अनि निष्ठावान कार्यकर्तालाई हार्दिक शुभकामना तथा बधाई टक्राउन चाहन्छु। यो जित कसै एक व्यक्तिको मात्र होइन, यो समग्रतामा तपाईँ हाम्रो जित हो, पार्टीको जित हो, र यो गोर्खा जातिको पनि जित हो। यसपालि चाहिँ यस्तो भयो, भारतीय जनता पार्टीको सरकार बनिसकेपछि मान्छेको हेराइ अथवा बुझाइ कस्तो थियो हामीलाई थाहा छैन, तर सुरु सुरुको दिनमा जति बेला रिजल्ट आइसकेपछि एक प्रकारको अलिकति भयभीत हुने खालको माहौलहरू पनि कता कता सृजना गर्ने कतिजनाले चेष्टा पनि गरे, तर जम्मै कुरोलाई हामीले कन्ट्रोल गर्न सक्यौँ अथवा संयमताको साथ काम गर्नुपर्छ भने, कानुनको अनुपालन गर्नुपर्छ भनेर हामीले पार्टीबाट तपाईँहरूलाई निर्देशन दिइसकेपछि कहीँ कुनै पनि ठाउँमा त्यो खालको घटनाहरू भएन। त्यसको निम्ति पनि म तपाईँहरूलाई हार्दिक बधाई दिँदछु। र परिवर्तन यसरी नै गर्नुपर्छ। परिवर्तन आफ्नो आचरण, आफ्नो व्यक्तिगत आचरण, सामाजिक वातावरण चेन्ज गरेर नै परिवर्तन गर्नुपर्छ। र हिजो दिनमा जे भयो भयो त्यति कुरा चाहिँ म तपाईँलाई स्पष्ट रूपमा के भन्छु भन्दाखेरि, हिजो तपाईँ सङ्गठन गर्दाखेरि, कुनै सङ्गठनको कार्यक्रममा जाँदाखेरि गर्दाखेरि तपाईँलाई कसैले के नमिठो भनेको होला, कसैले धम्काएको होला, कुनै पनि सरकारी सहुलियतबाट तपाईँहरू वञ्चित बन्न पर्यो होला भाजपाको कार्यकर्ता भएको नाताले। तर हेर्नुहोस्, अब त्यसलाई त्यहीसम्म नै सीमित राख्नु, अब त्यसलाई बोकेर ल्याउनु हुँदैन। अर्थात् अघिका सत्ताधारीहरूले जस्तो गर्यो अब हामी त्यस्तो गर्दैनौँ। हामी एउटा राजनीतिक दल हो, एउटा पार्टीको आफ्नै सिद्धान्त र आदर्श छ, एउटा नीति छ, कार्य।